आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई म शरण राईको तर्फबाट हार्दिक स्वागत गर्दै ख्रीष्ट येशूको नाउँमा जय मसीह। धेरै समय पछाडि तपाईहरूलाई भेट्नको निम्ति यस भिडियोलाई मैले माध्यम बनाएर तपाईहरूको अगाडि उपस्थित भइसकेको छु। IT सम्बन्धी चासो राख्ने एकजना व्यक्ति भएको कारणले यही माध्यमद्वारा परमेश्वरको वचन धेरै मानिसहरू कहाँ पुर्याउने इच्छा पहिलादेखि नै मैले गरेको थिएँ। त्यही मेरो रहर पुरा गर्नको लागि योभन्दा अगाडि एउटा च्यानल खोलेर प्रयास गरेको थिएँ, तर त्यो मेरो प्रयासलाई मेरो मनले नै परिपक्व भएन भनेर मलाई भन्यो। त्यसै कारणले त्यो च्यानललाई मैले रोक्ने निधो गरेको छु। फलस्वरूप अर्को नयाँ च्यानल मार्फत तपाईँ कहाँ आएको छु। जसरी तपाईँले योभन्दा अगाडिको च्यानललाई माया गर्नुभएको थियो र यो च्यानललाई पनि तपाईँले माया गरिकन सब्सक्राइब गरिदिनु भयो भने, सेयर, लाइक र करेक्सनको निम्ति आफ्नो कमेन्ट लेखिदिनु भयो भने म अझ उत्साहित हुने थिएँ र त्यही उत्साह पाएर म अगाडि बढ्दाखेरि यो सेवकाईमा तपाईँको पनि सहभागिता होस् भन्ने मेरो अर्को तीव्र इच्छा रहेको छ। त दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरूको अगाडि ईसाईहरूको धर्मशास्त्र बाइबल के हो, अर्थात् बाइबलको परिचयको विषयमा म बोल्न लागिरहेको छु। त दाजुभाइ दिदीबहिनीहरू, यो बाइबल साधारण भाषामा भन्ने हो भने यो एउटा किताब हो, अर्थात् किताबहरूको सङ्ग्रह भनेर यसलाई भनिन्छ। र आजसम्मको अध्ययन अनुसार यो बाइबल सबैभन्दा पुरानो किताब हो र दुनियाँमा सबैभन्दा बेसी बिक्री हुने किताब पनि यही बाइबल नै हो र सबैभन्दा बेसी भाषाहरूमा अनुवाद गरिएको किताब पनि यही बाइबल नै हो। र विशेष भाषामा भन्नुपर्दा बाइबल परमेश्वरको वचन लेखिएको एउटा किताब हो, अर्थात् यो बाइबलभित्र परमेश्वरको वचन लेखिएको छ। धर्मशास्त्र बाइबलमा के लेखिएको छ भने म एउटा खण्ड तपाईहरूको अगाडि पढ्न चाहन्छु। दोस्रो तिमोथी 3:16, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। त आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अर्को खण्डमा पनि परमेश्वरको वचन यसरी लेखिएको छ। दोस्रो पत्रुस 1:20 पनि तपाईहरूको अगाडि म पढ्न चाहन्छु। यस खण्डमा के लेखिएको छ भने, सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन। 21 पनि, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। त्यसै कारणले यो बाइबल परमेश्वरको आत्माद्वारा प्रेरणा भएर लेखिएको एउटा किताब हो। परमेश्वरको वचन लेखिएको यो किताबमा कुनै पनि गल्ती छैन। सुरुदेखि अन्तिमसम्म सन्दर्भ मिलेको छ र सान्दर्भिक रूपमा एउटा खण्डले अर्को खण्डलाई कहिले पनि काट्दैन। र यो बाइबल परमेश्वरको वचन विभिन्न शैलीमा लेखिएको एउटा किताब हो। अध्ययनकर्ताहरूको अध्ययन अनुसार यो बाइबल तीन महादेशमा लेखिएको किताब हो: एसिया महादेश, अफ्रिका महादेश र युरोप महादेश। एसिया महादेशको इसरायल, युरोप महादेशको रोम र अफ्रिका महादेशको मिश्र गरी तीन महादेशहरूमा यो बाइबल लेखिएको हो। त्यसैगरी यो बाइबल लगभग 40 जना लेखकहरूले लेखेका हुन् र यो बाइबल लेख्नको निम्ति जम्मा अवधि लगभग 1600 वर्ष लागेको थियो। र अध्ययनकर्ताहरूको अध्ययनको आधारमा र हामीले पनि अध्ययन गर्दाखेरि यो बाइबल तीनटा भाषामा लेखिएको भनेर हामीलाई थाहा हुन्छ। ती तीन भाषाहरू हिब्रू भाषा, ग्रिक भाषा र अरामाइक भाषाहरू हुन्। अनि बाइबल शब्द ग्रीक भाषा बिब्लिका शब्दबाट आएको हो, जसको अर्थ पुस्तक अथवा पुस्तकहरू हो। परमेश्वरको पवित्र वचन लेखिएको यो बाइबलमा जम्मा 66 वटा किताबहरू छन्। ती 66 वटा किताबहरूलाई दुई भागमा विभाजन गरिएको छ। पहिलो भागलाई पुरानो करार र दोस्रो भागलाई नयाँ करार भनेर भनिन्छ। पुरानो करारमा जम्मा 39 वटा किताबहरू छन् र यी 39 वटा किताबहरूलाई पनि तीन भागमा विभाजन गरिएको छ। पहिलो भाग इतिहासका किताबहरू, दोस्रो भाग पद्यात्मक किताबहरू र तेस्रो भाग अगमवाणीका किताबहरू। इतिहासका पुस्तकहरूमा उत्पत्तिदेखि एस्तरसम्मको जम्मा 17 वटा किताबहरूलाई यस भागमा राखिएको छ, जसमा 5वटा किताब उत्पत्तिदेखि व्यवस्थासम्मको पुस्तकहरूलाई ग्रीकमा पेन्टाटुक भनिन्छ। हामी पञ्चग्रन्थ भन्दछौँ अथवा मोशाले लेखेका किताब पनि भनेर हामी चिन्दछौँ। दोस्रो भाग पद्यात्मक किताबहरूमा अयुबदेखि श्रेष्ठ गीतसम्मका किताबहरू पर्दछन्, जसमा 5वटा किताबहरू छन्। अयुबको किताब कथा विधामा लेखिएको छ, भजन सङ्ग्रह गीत विधामा लेखिएको छ र हितोपदेश, उपदेशक र श्रेष्ठ गीत बुद्धि विधामा लेखिएका किताबहरू हुन्। अब तेस्रो खण्ड अगमवक्ताका किताबहरू हुन्, जुन अगमवक्ताका किताबहरूलाई पनि दुई भागमा विभाजन गरिएको छ, ठूला अगमवक्ताका किताबहरू र साना अगमवक्ताका किताबहरू। ठूला अगमवक्ताहरूका किताबहरूमा यशायादेखि दानियलसम्मको किताबहरू पर्दछन्, जुन समूहमा जम्मा 5वटा किताबहरू छन् र साना अगमवक्ताहरूका किताबहरूमा होशेदेखि मलाकीसम्मका किताबहरू पर्दछन्, जसमा जम्मा 12वटा किताबहरू संलग्न भएका छन्। त दाजुभाइ दिदीबहिनीहरू, पुरानो करार चाहिँ राजाको रूपमा, पुजारीको रूपमा र अगमवक्ताको रूपमा आउन लागेका मसीहको जग हो। उही मसीहले सारा मानव जातिको पापको प्रायश्चितको निम्ति आफै क्रुसको मृत्युमा गएर नयाँ करारको स्थापना गर्नुभएको हो। अब दाजुभाइ दिदीबहिनीहरू, पुरानो करारमा भएका जम्मा 39 वटा किताबको सामान्य जानकारी हामी पाइसकेपछि अब नयाँ करारको विषयमा जानकारी लिनको लागि हामी जाउँ। नयाँ करारमा जम्मा 27 वटा किताबहरू छन् र ती 27 वटा किताबहरूलाई जम्मा 5 भागमा विभाजित गरिएको छ। पहिलो भागमा सुसमाचारका पुस्तकहरू, दोस्रो भागमा इतिहासको पुस्तक, तेस्रो भागमा पावलका पत्रहरू, चौथो भागमा अन्य पत्रहरू र पाँचौं भागमा प्रकाशको पुस्तक। त दाजुभाइ दिदीबहिनीहरू, यो पहिलो खण्ड सुसमाचारका पुस्तकहरूमा मत्तीको सुसमाचारदेखि लिएर यूहन्नाका सुसमाचारसम्म पर्दछ। यी चारवटा सुसमाचारहरूमा ख्रीष्ट येशूको जीवनी र उहाँको जीवनकालमा भएका विस्तृत सेवकाईहरूको विषयमा हामी विवरण पाउँदछौँ। दोस्रो खण्ड ऐतिहासिक पुस्तकमा प्रेरितको पुस्तक पर्दछ र यो प्रेरितको पुस्तकमा मण्डलीका सुरु सुरुका विश्वासीहरू अर्थात् अगुवाहरूको जीवनमा पवित्र आत्माको काम कसरी भएको थियो भन्ने तथ्य हामी पाउँदछौँ। र तेस्रो खण्ड पावलले लेखेका पत्रहरू हुन् र पावलले लेखेका पत्रहरू 13 वटा छन्। रोमीदेखि फिलेमोनसम्मको सम्पूर्ण पत्रहरू पावलले लेखेका पत्रहरू हुन्। यी पत्रहरू सैद्धान्तिक शिक्षाको लागि र मण्डली आचरण सम्बन्धी शिक्षाको निम्ति लेखिएका विशेष पत्रहरू हुन्। चौथो खण्डमा अन्य पत्रहरू पर्दछन् र यी अन्य पत्रहरूमा हिब्रूदेखि यहुदासम्मका पत्रहरू पर्दछन्। अनि यी पत्रहरू विशेष गरी क्रिस्चियन जीवन र मण्डली व्यवस्थापनको विषयमा शिक्षा दिनको लागि लेखिएका पत्रहरू हुन्। अब पाँचौं खण्डमा प्रकाशको पुस्तक पर्दछ र यो पुस्तकलाई पावलले गरेका अगमबाणी पनि भनेर भन्न सकिन्छ। अब दाजुभाइ दिदीबहिनीहरू, बाइबल भन्ने नामलाई कति नयाँ भाषामा अनुवाद गर्दाखेरि परमेश्वरको वचन भनेर पनि अनुवाद गरिएको छ, किनभने बाइबल नाम नै नराखेर मिल्ने नाम राख्न सकिने प्रावधान भएको कारणले कुनै कुनै नयाँ भाषामा अनुवाद गर्दाखेरि यसरी नै अनुवाद गरिएको छ र अनुवाद गर्ने गरिन्छ, किनभने बाइबल पुस्तकमा परमेश्वरको वचन लेखिएको छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, हामी इसाईहरूले याद गर्नुपर्ने कुरा चाहिँ के भने बाइबलले हामीलाई केही कुरा पनि दिँदैन, तर बाइबलमा लेखिएको परमेश्वरको वचनले हामीलाई सबै कुरा दिन्छ। यसको विषयमा म तपाईहरूको बीचमा एक दुईवटा खण्ड पढ्न चाहन्छु। इस्राएलको राजा दाउदको शासनकाल भन्दा पछाडि दाउदको छोरो सुलेमान इस्राएलको राजा नियुक्त भए र सुलेमान राजा नियुक्त भइसकेपछि आफूले पाएको जिम्मेवार कसरी वहन गर्ने भन्ने चिन्ता लाग्यो र उनले परमेश्वर कहाँ आफूले पाएको जिम्मेवार वहन गर्नको निम्ति विशेष गरी ज्ञान र बुद्धि मागे, ज्ञान बुद्धिको निम्ति प्रार्थना गरे। परमेश्वर कहाँ सुलेमानले ज्ञान र बुद्धिको निम्ति अथवा परमेश्वरले दिनुभएको जिम्मेवार वहन गर्नको निम्ति सुलेमानले परमेश्वर कहाँ प्रार्थना गरेको कारणले परमेश्वरले सुलेमानलाई के भन्नुभएको छ भने त्यो कुरा हामी दोस्रो इतिहास 1:11 र 12 हामी हेर्नेछौँ। दोस्रो इतिहास 1:11 र 12। यो खण्डमा परमेश्वरले सुलेमानलाई के भन्नुभएको छ भने, तेरो इच्छा यही भएको हुनाले र तैँले धन सम्पत्ति अथवा अधिकार वा मान मर्यादा वा आफ्ना शत्रुहरूको प्राण वा आफ्ना निम्ति दीर्घायु नमागेको, तर मैले तँलाई राजा तुल्याएको यस प्रजामाथि शासन गर्ने बुद्धि र ज्ञान तैँले मागेको हुनाले बुद्धि र ज्ञान तँलाई दिइनेछन्। अनि म तँलाई यस्तो धन सम्पत्ति, अधिकार र मान मर्यादा पनि दिनेछु जो तँभन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन्। बाइबल किताबमा लेखिएको परमेश्वरको वचनले दिने कुरा चाहिँ यही नै हो। सुलेमानले आफ्नो कर्तव्य पूरा गर्नको निम्ति परमेश्वर कहाँ ज्ञान र बुद्धिको निम्ति प्रार्थना गरे र परमेश्वरले सुलेमानले जे मागेको थियो त्यही दिनुभयो र थपमा परमेश्वरले सुलेमानलाई चाहिने सम्पूर्ण कुराहरू पनि दिनुभयो। बाइबलले हामीलाई केही दिँदैन, तर परमेश्वरको वचनले हामीलाई सबै कुरा दिन्छ। त दाजुभाइ दिदीबहिनीहरू, यसको विषयमा म अर्को पनि एउटा खण्ड हेर्न चाहन्छु। पहिलो राजा 3:11-14। पहिलो राजा 3:11-14 परमेश्वरले सुलेमानलाई भन्नुभएको कुरा नै छ। 11 पदमा, यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, सोलोमनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेको, तर ठिकसित न्यायको निदो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पूरा गर्नेछु। म तँलाई बुद्धिमान र निदो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिल्यै कोही भएको छैन, न तेरो पछि कहिल्यै अरू कोही हुनेछ। यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। अनि तेरो पिता दाउदले गरे झैँ यदि तँ मेरा मार्गमा हिँडिस् र मेरा धर्मविधिहरू र आज्ञाहरू पालन गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। हालेलुया। त दाजुभाइ दिदीबहिनीहरू, सुलेमानले प्रार्थना गरे अनि परमेश्वरले उनको प्रार्थनामा थपिदिनुभयो। परमेश्वरको वचनले हामीलाई दिने यही कुराहरू नै हुन् जुन कुरा तपाईँ हामीलाई चाहिन्छ र पाउनको निम्ति हामी लालायित छौँ। यसको विषयमा तपाईँहरूलाई उत्साह दिनको निम्ति अर्को पनि खण्ड म पढ्न चाहन्छु। इजरायलीहरूका अगुवा मोशाको मृत्यु भयो र मोशाको मृत्यु पश्चात मोशाका चेला यहोशू मोशाको ठाउँमा अगुवा हुनु पर्यो र अगुवाको जिम्मा पाइसकेपछि त्यति धेरै इजरायलीहरूलाई कसरी अगुवाई गर्ने यहोशूको मनमा केही अन्यलका कुराहरू थिए। त्यही अन्यल भइरहेको अवस्थामा नै परमेश्वरले यहोशूलाई के भनेर उत्साह दिनुभएको छ भने हामी त्यो खण्ड पढ्छौँ, यहोशू 1:6-8 सम्म। यहोशू 1:6-8 सम्म। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर र देब्रेतिर नफर्कनु र तँ जहीँ गए तापनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरो सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडर, निराशा नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथ हुनुहुनेछ। परमेश्वरको वचनबाट तपाईँ र मैले पाउने कुरा चाहिँ यही नै हो। परमप्रभु हामीसँग रहनुहुन्छ, उहाँले हामीलाई उत्साह दिनुहुन्छ। उहाँको उत्साह चाहिँ उहाँको वचनबाट हामी पाउँदछौँ, जुन वचन चाहिँ बाइबलमा लेखिएको छ। त दाजुभाइ दिदीबहिनीहरू, त्यति मात्र होइन, पावलले रोमीको पत्रमा के लेखेका छन् भने रोमी 10:9-11 पनि हामी हेरौँ। रोमी 10:9 मा के लेखिएको छ भने, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। 10मा, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। बाइबल धर्मशास्त्रमा लेखिएको छ, उहाँमाथि विश्वास गर्ने कोही पनि लाजमा पर्ने छैन। बाइबलमा लेखिएको परमेश्वरको पवित्र वचनले हामीलाई यही भन्छ कि परमेश्वरको वचन नै सबै कुरा हो। परमेश्वरको वचन नै सबै कुरा हो। बाइबल धर्मशास्त्रमा लेखिएका पवित्र परमेश्वरको वचन हामीले पढ्यौँ र मनमा लियौँ अनि त्यही अनुसार जिउँछौँ भने हामीलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू परमेश्वरले उपलब्ध गराइदिनुहुन्छ। त्यसै कारणले बाइबल एउटा पुस्तक हो जुन पुस्तकभित्र परमेश्वरको वचन लेखिएको छ र परमेश्वरको त्यही वचन नै हाम्रो निम्ति सम्पूर्ण कुरा हो, त्योभन्दा बाहेक अरू केही पनि छैन। लौ त दाजुभाइ दिदीबहिनीहरू, आजलाई यति नै गरौँ। यदि परमेश्वरको इच्छा भयो भने अर्को भिडियोमा यस्तै प्रकारका आशिषमय कुराहरू लिएर आउनेछु। तबसम्मको लागि म बिदा चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष गरून्। जय मसीह।